एकीकृत क्रान्ति भन्ने यो दलाल पुँजीवादी व्यवस्था हो, दलालहरूको शासन हुन्छ, यसमा प्रतिस्पर्धा पनि दलाल ठेकदारहरू बीच मात्रै हुन्छ। पैसा जो तपाईँहरूले हिजो जनयुद्धकालमा भन्नुभएको थियो त्यही कुरालाई उहाँले समातेर अगाडि बढ्नुभयो। तपाईँहरूकै लाइनमा
विप्लवको कुरा उठाउनु भयो, हामीले ती प्रक्रियाहरू सबै पुरा गराएका छौँ। क्रान्तिको पुनरावृत्ति हुँदैन। त्यस कारणले उहाँले पनि यो व्यवस्था ल्याउनुको लागि विप्लव या विप्लवसित लागेमा यो व्यवस्था जो ल्याइयो, पुरानो व्यवस्था फाल्ने, नयाँ व्यवस्था ल्याउने र नयाँ संविधान बनाउने स्थितिसम्म नयाँ राजनीतिक एजेन्डामा हामी चलखेल जो गरिरहेका छौँ, यो विप्लव लगायतका जति पनि साथीहरू त्यहाँ लगाइरहनु भएको छ, नयाँ क्रान्ति भनेर लगाइरहनु भएको छ, अब एकीकृत क्रान्ति भनेर लगाइरहनु भएको छ, उहाँहरूले पनि ल्याएको व्यवस्था हो। अब
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा विप्लवलाई प्रतिबन्ध लगाउनु चाहिँ अलिकति अराजनीतिक थियो भन्ने किसिमको टिप्पणीहरू आइरहेका छन्, तपाईँलाई के लाग्छ?
होइन, विप्लवजीप्रति विप्लव मसित सँगै काम गरेको, म इन्चार्ज हुँदा उहाँ सहायक इन्चार्ज हुनुहुन्थ्यो। मसित ज्यादै उहाँ व्यक्तिगत रूपमा म बहुत नजिकबाट चिन्छु, सबै एकदम बेस्ट, एकदम my dear best मान्छे।
तपाईँले नजिकबाट चिन्नुहुन्छ उहाँलाई, स्वभाव शैली सबै कुराहरू।
र उहाँ त्यस्तो बेस्ट मान्छे अहिले त्यो यो व्यवस्था ल्याउनु उहाँहरूको पनि योगदान छ। तर यो चाहिँ उहाँ त्यसरी किन गइरहनु भयो म अलि अध्ययन गर्न सकिरहेको छैन, मैले बुझ्न सकिरहेको छैन। अलि वार्तामा चाहिँ सरकार पछि हट्छ जस्तो मलाई लाग्दैन।
पछिल्लो दिन
सरकारले वार्ता उहाँहरू तयार हुनु पऱ्यो वार्ताको लागि। सरकार हामी पनि कुरा गर्छौँ, हामी पनि त सरकारको एउटा पार्ट हौँ नि, हामी हाम्रै पार्टीको नेतृत्व छ, हामी नेता छौँ, हामी भने हामी व्यक्तिगत जानुपर्छ।
तपाईँहरूकै सरकार हो, संसदीय व्यवस्थामा तपाईँहरूले सरकार चलाइदिने हो।
हाम्रो पार्टी त गएको छ, पार्टी व्यवस्था हामी सरकारमा छौँ त।
हो,
त्यस कारणले हामीले पनि के छ भने वार्ताको लागि, संवादको लागि, त्यस वार्ताबाट समाधान सरकारले फेरि बनाउँछ।
त्यसको त म्याद सकिसक्यो, फेरि बनाउला।
उहाँहरू त्यो चाहना पऱ्यो, उहाँले वार्ताको लागि हामी व्यक्तिगत रूपमा पनि कुरा गर्न तयार छौँ, उहाँसित चाहिँ वार्ताको वातावरण मिलाउन तयार छौँ हामी।